पैसा मलाई फेरि यताउति गर्ने
हेलो साथीहरू, गुड मर्निङ।
भनेको भन्दा बुझ्दै पो लास्टमा त।
अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु।
अब ठुल्ठुलो बकरन झ्यासरी पटाउनु लाउनु पर्ने उसलाई।
आफ्टर लङ टाइम, धेरै समय पछाडि एउटा भिडियो बनाउन लागिरहेको छु र हामी जाँदैछौँ खोलातिर।
अब सक्दैन अरूले सबै खोप्ने।
चाहिँ खोला भिजिट गर्न जाँदैछौँ, कस्तो छ हाम्रो अहिले खोलाको अवस्था भनेर। र देख्न सक्नुहुन्छ चारैतिर हरियाली छ, एकदम हरियो वन जस्तै। हाम्रो खोलाको डिलतिर पनि यति राम्रो ठाउँ छ, हरियो शीतल। र हामी आज चाहिँ खोला हेर्न जाँदैछौँ, खोलाको अवस्था कस्तो भएछ भनेर। र अब खोलाको अवस्था चाहिँ कस्तो रहेछ भने हिजो पानी आएर ठुलो भइसकेको रहेछ, धमिलो। जे होस् पानी सङ्लो छ कि छैन, के कस्तो छ भनेर हामी चाहिँ हेर्न आएका थियौँ। र अहिले चाहिँ पुरै धमिलो रहेछ पानी चाहिँ। हाम्रो खोलाहरू एकदम यो भेल आउँदा त, बाढी आउँदा त एकदम ठुलो आउँछ यहाँ पनि। म पनि बिरामी भएर बल्ल बल्ल उठेको होइन। अनि त्यस पछाडि थुप्रै दिन भयो थियो खोला नआएको र खोलाको अवस्था कस्तो रहेछ भनेर आज चाहिँ बुझ्दिउँ भनेर आएको। कस्तो रहेछ पुरै पानी पनि धमिलो।
माथि खोलामा लाउने छ कि के गर्नु, बग्दैछ कि बस्छ।
हामी चाहिँ पानी सङ्लो छ कि धमिलो छ भनेर बुझ्न आएको थियौँ होइन। अब कतिको माछा रहेछ के रहेछ, माछा भयो भने हल्का मारेर खाइदिउँ भन्ने तरिकाले आएको थियौँ। अहिले चाहिँ रहेन रहेछ, पुरै धमिलो रहेछ। सो माछा त अब 2-4 दिन पछाडि मात्रै होला। बिरामी ठिक हुँदै गइरहेको थियो, त्यही भएर माछाको अवस्था बुझ्न आइदिएको खोलामा। पुरा हिजो बेलुका पानी परेकोले गर्दाखेरि पुरै खोला चाहिँ धमिलो भइसकेको रहेछ। धमिलो भएर अब के गर्ने, अब बाढी आएपछि त सकियो। गाइज हामीले चाहिँ खोला पनि भिजिट गरिसक्यो होइन। अनि खोलाको अवस्था चाहिँ अब धमिलो रहेछ, पानी हिजो परेर शिरमा पानी परेर चाहिँ धमिलो आएको रहेछ। त्यही भएर घाम फेरि यति चर्को लागेको छ नि, के हो के हो क्या। ल गाइज, अनि आजको भिडियो चाहिँ यति नै हो। हामी खोला भिजिट गर्न मात्र आएको, बिरामी भएर धेरै दिन भएको थियो घरमा बसेको र खोलाको अवस्था कस्तो रहेछ भनेर बुझ्न मात्र आएको थियौँ। र यदि खोला सङ्लिएर राम्रो भएछ भने माछा मारेको भिडियो पनि आउँछ होइन। त्यसको लागि चाहिँ 2-4 दिन पर्खिनु पर्ने हुन्छ। र अब बिरामी भइयो, बिरामी भएर अलिक बल्ल बल्ल ठिक भयो, अलिक तागत आएपछि अझै तागतिलो चिजहरू खानु पर्यो। त्यसैले के कस्तो छ भनेर मात्र बुझ्न मात्र गएको थियौँ। अब यति भन्दै यो भिडियो यति भन्दै आजलाई बाई होइन। र नेक्स्ट भिडियो माछा मारेको आउनेछ।